नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
भ्रमण वर्ष 2020लाई लक्षित गरी बागलुङ उद्योग वाणिज्य संघ बागलुङले पर्यटन प्रवर्धनका लागि प्याराग्लाइडिङको सफल परीक्षण गरेको छ। बागलुङ उद्योग वाणिज्य संघले बागलुङमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालन गर्नका लागि परीक्षण उडान गरेको थियो। परीक्षण उडान सफल भएको बागलुङ उद्योग वाणिज्य संघ बागलुङले जनाएको छ। उद्योग वाणिज्य संघले भ्रमण वर्ष तथा पुस 11 गतेदेखि 20 सम्म हुने छैटौं बागलुङ महोत्सवलाई लक्षित गरी प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गर्न खोजेको हो। बागलुङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल पञ्चकोटबाट बागलुङ बजारमा प्याराग्लाइडिङ गरिएको हो। सामुद्रिक उचाइदेखि 1700 मिटरको उचाइमा रहेको पञ्चकोटबाट बागलुङ बजारको धौलागिरी बहुमुखी क्याम्पसमा प्याराग्लाइडिङको सफल उडान गरेको पाइलट कृष्णबहादुर सुनुवारले जानकारी दिए। उद्योग वाणिज्य संघले पुसमा हुने महोत्सवमा 5वटा प्याराग्लाइडिङबाट नियमित उडान भर्नेछन्। क्याम्पसमा ल्यान्ड गर्दा अध्ययनमा समस्या हुने भन्दै उपल्ला चौर तथा कुडुलेमा ल्यान्डको व्यवस्था गर्ने महासचिव नरेश कणेलले जानकारी दिए।
सामुदायिक प्रहरी साझेदारी अन्तर्गत ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र 10 र राउन्ड टेबल नेपालको संयुक्त आयोजनामा ट्राफिक जनचेतना कार्यक्रम सम्पन्न भएको छ। वीरगञ्ज 10 आदर्श नगर स्थित कैलाश चोकमै आयोजित ट्राफिक जनचेतना कार्यक्रममा विभिन्न सवारी साधनहरूमा स्टिकर टाँस्ने कार्य गरिएको छ। प्रमुख अतिथि वीरगञ्ज महानगरपालिकाका प्रमुख विजया सरावगीले सवारी साधनमा ट्राफिक जनचेतना युक्त स्टिकर टाँसेर उद्घाटन गरिएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक गौतम थापा, ओडा प्रहरी कार्यालय बिर्ता मोडका प्रहरी निरीक्षक निर्मल पनेरू, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रहरी नायब निरीक्षक विनय अर्याल लगायत ग्रीन सिटी सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मदिरा सेवन गरेर सवारी साधन नचलाऊ भन्ने सन्देश दिनका लागि कार्यक्रम गरिएको हो। ग्रीन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतानको सभापतित्वमा आयोजित कार्यक्रममा स्थानीय सचेत युवा, बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो।
भारतको नयाँ नक्सामा नेपाली भूभाग समेटिएको भन्दै बाजुरामा अखिल नेपाल महिला संघ बाजुराले ज्ञापन पत्र बुझाएको छ। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको भूमि भारतले जबरजस्ती आफ्नो नक्सामा पारेर कब्जामा लिन खोजेको भन्दै महिला संघले जिल्ला प्रशासन कार्यालय बाजुरा मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको हो। महिला संघका केन्द्रीय सदस्य कमल कुमारी शाहले भारतले विगत 70 वर्षदेखि जबरजस्ती रूपमा भारतीय सेना राख्ने, अतिक्रमण गर्ने लगायतका विभिन्न कार्यहरू गर्दै आएको र त्यस्ता अन्तर्राष्ट्रिय मान्यता विपरीत आफ्नो नक्सामा कालापानी क्षेत्रलाई गाभेको हेपाहा र मिचाहा प्रवृत्तिको भर्त्सना गरेकी छन्। सार्वभौम राष्ट्र नेपालप्रति भएका यस्ता प्रवृत्तिले देशभक्त नेपालीको भावनामा गहिरो चोट पुर्याएकाले भारत सरकारलाई नक्सा सच्याउन र नेपालको कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन जोरदार माग गरेको छ।
जिल्ला सुरक्षा समिति चितवनले माडी नगरपालिकामा पर्ने नेपाल भारत 45 नम्बर सीमा स्तम्भको निरीक्षण गरेको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत नेतृत्वको टोली स्तम्भको अवस्था बुझ्न पुगेको हो। चितवनको 3वटा स्थानमा नेपाल भारत स्तम्भहरू क्रमशः 44, 45 र 46 नम्बर पर्छ। माडीको दक्षिणी क्षेत्रमा पर्ने चुरे पर्वतमा 45 नम्बरको स्तम्भ रहेको 10 गजा क्षेत्रमा ऐतिहासिक पर्यटकीय क्षेत्र सोमेश्वर गढी रहेको छ। यस क्षेत्रमा नेपाली भूमि भारतले अतिक्रमण गर्न थालेपछि पानी ढलको सिद्धान्त अनुसार सीमा निर्धारण गरिएको स्थानीय हरि भूषालले बताए। भारतले सोमेश्वर मन्दिरमा पूजा गर्न आउने न्युमा पटक पटक सीमा स्तम्भ सार्ने प्रयास गर्ने गरेको स्थानीयहरू बताउँछन्। नेपाली भूमि अतिक्रमणको आशंका गर्दै माडीमा स्थानीयवासीहरूले अहिले यस क्षेत्रमा चहल पहल बढाएका छन्। राष्ट्रियता र धार्मिक पर्यटनको महत्व बोकेको यस ठाउँ नेपालको 100 पर्यटकीय गन्तव्य मध्येको एक हो।
वीरगञ्जका मुस्लिम धर्मावलम्बीले आइतबार इस्लाम धर्मका प्रवर्धक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैवसल्लाहमको जन्म जयन्ती मनाएका छन्। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा वीरगञ्जको विभिन्न स्थानबाट मुस्लिम समुदायले र्याली निकालेका छन्। वीरगञ्जको लाटगल्ली, श्रीपुर, मुरली, छपकैया लगायतका स्थानमा रहेका मस्जिदहरूबाट ब्यानर सहित निकालिएको र्याली घण्टाघर, माइस्थान, आदर्शनगर, बिर्ता, छपकैया लगायत नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। इस्लामी पात्रो हिजारी सम्मतको रब्बी अव्वल महिनामा साउदी अरबको मक्कामा बीबी अमिनाको कोखबाट हजरत मोहम्मदको जन्म भएको दिनको सम्झनामा मुस्लिम समुदायले जन्म जयन्ती मनाउने गर्दछन्। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो।
प्रदेश 2मा मोहम्मद डेको अवसरमा प्रदेश सरकारले आइतबार सार्वजनिक बिदा समेत दिएको थियो। लामो समयदेखि मुस्लिम समुदायले मुस्लिम आयोग गठन गर्नुपर्ने, हज कमिटीलाई व्यवस्थित बनाउनु पर्ने, मदरसामा अन्य सरकारी विद्यालय सरह सुविधा दिनुपर्ने लगायतका माग राख्दै आएका छन्।
नेपालको संविधानले लैङ्गिक पहिचान अनुसार नागरिकता पाउने, विभेदको अन्त्य गर्ने साथै समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गर्न पाउने व्यवस्था भए पनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले गुनासो गरेका छन्। सुनसरीको इटहरीमा सहारा समाजले आयोजना गरेको पत्रकार सम्मेलनमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले संविधानमा उल्लेखित अधिकारहरू उपयोग गर्न नपाएको गुनासो गरेका हुन्। सहारा समाजका सुमन तामाङले संविधानले नै लैङ्गिक पहिचान अनुसार नागरिकता पाउने व्यवस्था गरे पनि आफूहरूले उपयोग गर्न नपाएको गुनासो गरे। कार्यक्रममा अन्य समलिङ्गी तथा तेस्रो लिङ्गीहरूले समेत आफूहरूले भोग्दै आएको समस्याहरूका विषयमा जानकारी गराएका थिए।
इस्लाम धर्मका प्रवर्धक मोहम्मदको सम्झनामा कपिलवस्तुका इस्लाम धर्मावलम्बीहरूले धुमधामका साथ मोहम्मद डे मनाएका छन्। जिल्ला सदरमुकाम तौलीहवा, कृष्णनगर, चन्द्रौटा, महाराजगञ्ज, पकडी लगायतका स्थानमा गाजाबाजाका साथ मोहम्मद डे मनाइएको हो। सदरमुकाम तौलीहवाको मदरसा नैमुल उलुमको आयोजनामा तौलीहवा स्थित खेल मैदानमा ठूलो संख्यामा इस्लाम धर्मावलम्बीहरू उपस्थित भई आफ्ना धर्म प्रवर्धक मोहम्मदलाई स्मरण गरेका छन्। सो अवसरमा मदरसा नैमुल उलुमका अध्यक्ष इर्सद खाँ, मुस्लिम अगुवा मुख्तार अहमद खाँ, तौलीहवा उद्योग वाणिज्य संघका उपाध्यक्ष जाहिद खाँ लगायतले शुभकामना व्यक्त गरेका थिए। सो अवसरमा मुस्लिम अगुवाहरू तथा धर्मगुरुहरूले प्रदेश 2 सरकारले मोहम्मद डेका अवसरमा बिदाप्रति आभार व्यक्त गर्दै प्रदेश 5ले बिदा नदिएको प्रति आपत्ति समेत जनाएका थिए।
स्वास्थ्य कार्यालय कालीकोटले आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति प्रतिवेदन सम्बन्धी पत्रकार भेटघाट कार्यक्रम गरेको छ। स्वास्थ्य कार्यालयले वर्षभरि भए गरेका गतिविधिको प्रगति विवरण पत्रकार भेटघाट कार्यक्रममा राखिएको हो। कार्यक्रममा स्वास्थ्य कार्यालयको व्यवस्थापन, सुविधा, सेवा र आइपर्ने विभिन्न चुनौतीको विषयमा कार्यक्रममा छलफल भएको हो।
कफीको जननी जिल्ला गुल्मीमा मङ्सिर 1 गतेदेखि 15औं राष्ट्रिय कफी दिवस मनाइने भएको छ। आर्थिक समृद्धिका लागि किसानको हात, गुणस्तरीय कफी रोपण अभियानमा हामी सबैको साथ भन्ने मूल नारासहित गुल्मी जिल्लामा पहिलो पटक राष्ट्रिय कफी दिवस मनाउन लागि जिल्ला समन्वयन समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले बताए। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, जिल्ला समन्वयन समिति, कफी सुपरजोन, जिल्ला सहकारी सङ्घ, कफी विकास केन्द्र, कफी अनुसन्धान केन्द्र लगायत विभिन्न कार्यालय तथा सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिहरूसहित सदरमुकाम तमघासमा बसेको बैठकले सो दिवस मनाउने निर्णय गरेको हो। विक्रम सम्वत 1995मा गुल्मी आँपचौरका स्थानीय हिरा गिरीले बर्माबाट नेपाल फर्कने क्रममा कफीको बिउ लिएर पहिलो पटक कफी खेतीको सुरुवात गरेका थिए। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार हाल नेपालका 20 जिल्लामा व्यावसायिक रूपमा कफी खेती गरिँदै आएको छ। विश्व बजार र आन्तरिक बजारमा यति बेला 14 देखि 15 हजार मेट्रिक टनसम्म नेपालको अराबिका जातको कफीको माग भए पनि नेपालमा हाल 530 मेट्रिक टन मात्र कफी उत्पादन हुने गरेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेलले बताए। कफी खेती नेपालमा 12 लाख हेक्टरमा रोपण गर्न सकिने भए पनि हाल करिब 2800 हेक्टर क्षेत्रफलमा मात्र कफी रोपण र विस्तार गरिएको छ।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले आफ्नो स्थापनाको 25औं वर्षको अवसर पारेर इटहरी क्षेत्रका उद्योगी व्यवसायी तथा टोल विकास संस्थाका सदस्यहरूका लागि जीवन कसरी जिउने भन्ने विषयमा उत्प्रेरणा कार्यक्रम सम्पन्न गरेको छ। मानिसले शान्तमय र प्रेरणादायी कसरी बन्न सकिन्छ जस्ता विषयवस्तुहरू समावेश गरिएको उत्प्रेरणा कार्यक्रम आयोजना गरिएको हो। उत्प्रेरणा कार्यक्रममा शरीर नाश भएर गए पनि आत्मा अमर रहने जस्ता आध्यात्मिक ज्ञानहरूका साथै जीवनलाई कसरी सुखी र खुसी बनाउन सकिन्छ भन्ने विषयमा रमन भट्टराई नेपालीले सहजीकरण गरेका थिए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका शारदा सिटौलाको अध्यक्षतामा भएको कार्यक्रममा इटहरी उद्योग वाणिज्य संघका अध्यक्ष भीम पौडेल, इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव विमली लगायत इटहरी क्षेत्रका उद्योग व्यवसायी, टोल विकासका अध्यक्ष तथा सदस्यहरू गरी 300 बढीको सहभागिता रहेको थियो।
भारतले सिमाना मिच्नुका साथै नेपाली भूभाग पनि हाल नयाँ नक्सामा भारतले समावेश गरेको विरोधमा शाही युवा शक्ति नेपाल नवलपरासीको सुस्तामा संयुक्त रूपमा विरोध तथा भारत विरुद्ध नारा जुलुस प्रदर्शन भएको छ। भारतले नयाँ नक्सामा नेपाली भूभागको लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई नक्सामा समावेश गरेको विरुद्ध र नेपाल सरकारले मौन बसेको भन्दै विरोध गरेका हुन्।
भारतले नयाँ नक्सामा गाभिएको र भारतले स्तम्भ पिलर छुट्याउँदै हाम्रो 67,000 हेक्टर जमिन गाभिएको छ र त्यो जमिन भारतले रिहा गर्नुपर्ने भन्दै सरकारले पनि खुट्टा नकमाउन आग्रह गरेका छन्। सुस्ता गाउँपालिकाबाट निस्किएको उक्त जुलुस नारासहित सुस्ता वडा नम्बर 5 मा पुगेर सम्पन्न भएको छ।
तरुण दल बाँकेले भारतको हालै सार्वजनिक गरेको नक्सामा नेपाली भूभाग मिचिएको विरोधमा प्रदर्शन गरेको छ। स्थानीय प्रहरी प्रशासन विरुद्ध समेत आन्दोलित तरुण दलले कालापानी र लिपुलेख भारतको पर्ने गरी सार्वजनिक गरेको नक्सा विरुद्ध पनि आवाज उठाएको थियो। नेपालगंजको औद्योगिक क्षेत्र अगाडि रहेको नेपाली कंग्रेसको पार्टी कार्यालयबाट सुरु भएको विरोध र्याली बीपी चोक, त्रिभुवन चोक हुँदै जिल्ला प्रशासन कार्यालय बाँके पुगेर सकिएको थियो। विरोध र्यालीमा कंग्रेस निकट तरुण दलका नेता कार्यकर्ता, विद्यार्थी नेता कार्यकर्ता तथा नेपाली कंग्रेसका नेता कार्यकर्ताको सहभागिता रहेको थियो।
मदरसा नरुल होदा अहले सन्नुत प्राथमिक विद्यालय रामपुर 4 इस्लामपुरमा विद्यार्थीहरूलाई सामग्री हस्तान्तरण गरेको छ। अहले सुन्नत जामे मस्जिद रामपुर 4 इस्लामपुरले विद्यालयमा अध्ययनरत 54 जना विद्यार्थीहरूलाई जुत्ता तथा मोजा वितरण गरेको हो। इस्लाम धर्मका प्रवर्धक पैगम्बर हजरत मुहम्मदको 1494औं जन्म जयन्ती तथा मदरसा नुरुल होदा अहले सुन्नत प्राथमिक विद्यालयको 10औं वार्षिक उत्सवको अवसरमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई मस्जिदले सामग्री वितरण गरेको हो। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले सम्पूर्ण धर्मले सामाजिक सद्भाव कायम गर्न सिकाउने बताए। उनले नगरपालिकाले सम्पूर्ण धर्म संस्कृतिको संरक्षण र सम्मानको लागि सहयोग गर्दै आएको बताएका छन्। हज कमिटिको पूर्वाध्यक्ष ताज मोहम्मद मियाले संविधानले मुस्लिम समुदायलाई अधिकार प्रदान गरे पनि कार्यान्वयनमा समस्या हुँदा समुदाय पछि परेको बताएका छन्।
पछिल्लो समयमा कालापानी, लिपुलेक लगायतका नेपाली सीमा अतिक्रमण भएर सीमा रक्षाका लागि राष्ट्रिय एकता जुटिरहेका बेला सिन्धुलीको सिन्धुलीगढीमा भने गोर्खालीहरूले अंग्रेजलाई परास्त गरेको 252 वर्षको सम्झनामा विजय उत्सव मनाएको छ। नेपाल आक्रमण गर्न आएको अंग्रेजलाई गोर्खालीहरूले घरेलु हतियार गुलेली र घुयेत्रोको भरमा लडाईँ लडेर परास्त पारेको सम्झनामा हरेक वर्ष सिन्धुलीगढीमा विजय उत्सव मनाउँदै आएका छन्। विजय उत्सवमा सिन्धुलीगढीमा युद्ध, नेपाली राष्ट्रिय झण्डा झण्डोत्तोलन गराइनुका साथै लड्दाका कला कौशलताहरू, नेपाली परम्परागत पुराना हतियारहरू, कला संस्कृतिहरूको प्रदर्शनी समेत गरिएको थियो। विक्रम सम्वत 1824 असोज 15 गते भारतस्थित कप्तान किनलकको नेतृत्वमा आएको ब्रिटिस सेनालाई गोर्खाली फौजले सिन्धुलीगढीबाट पराजित गरेर पठाएको सम्झनामा प्रत्येक वर्ष कार्तिक 24 गते नेपालको झण्डा फहराएर सलामी अर्पण गरी विजय उत्सव मनाउने गरिएको छ। 252औं सिन्धुलीगढी विजय उत्सव समारोहमा नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सिन्धुलीगढीमा राष्ट्रिय झण्डा झण्डोत्तोलन गराउनुका साथै युद्ध संग्रहालयको समेत शिलान्यास गरेका छन्।
हुराडेक नेपाल दोलखाको 27औं साधारण सभा तथा सामाजिक परीक्षण कार्यक्रम सम्पन्न भएको छ। हुराडेक नेपाल दोलखाको आयोजनामा भएको सो कार्यक्रम गाउँपालिका महासंघ अध्यक्ष ईश्वर चन्द्र पोखरेलको प्रमुख आतिथ्यता र संस्थाका अध्यक्ष उद्धव पोखरेलको अध्यक्षतामा भएको हो। कार्यक्रममा पोखरेलले हुराडेक नेपाललाई आफ्नो उद्देश्यमा केन्द्रित भएर काम गर्न आग्रह गरे। भीमेश्वर नगरपालिकाकी उपप्रमुख कमला बस्नेतले स्थानीय सरकार सामाजिक संस्थासँग सहकार्य गरेर अघि बढ्न तयार रहेको बताइन्। दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले प्रशासनले संस्थालाई सहयोग र कामको अनुगमन पनि गर्ने बताए। कार्यक्रममा हुराडेक नेपाल दोलखाले गरेको आर्थिक वर्षमा सम्पन्न गरेको कामको प्रभावको सामाजिक परीक्षण प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो। कर्ण नेपालीले प्रस्तुत गरेको प्रतिवेदनमाथि सहभागीहरूले विभिन्न सुझाव दिएका थिए।
अर्घाखाँचीको धार्मिक तथा पर्यटकीय स्थल छत्र देवालय मन्दिर परिसरमा निर्माण गरिएको प्रवेशद्वारको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। नेवा समाज अर्घाखाँचीद्वारा निर्मित प्रवेशद्वारको नेपाल सरकारका पूर्व ऊर्जा राज्य मन्त्री शम्भुलाल श्रेष्ठले उद्घाटन गरे। कार्यक्रममा मन्तव्य राख्दै पूर्व राज्य मन्त्री श्रेष्ठले नेपाल बहुजातिक, बहुभाषिक र बहुधार्मिक देश भएकाले सबैको संस्कृति जोगाउन राज्य लाग्नुपर्ने बताए। उनले देशको संस्कृति र परम्परा जोगाउन सबै एकजुट हुनुपर्ने बताए। छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले छत्र महाराज मन्दिरको प्रचार प्रसारमा सबै लाग्नुपर्ने बताए। कार्यक्रममा प्रवेशद्वार तथा अन्य कार्य निर्माणको लागि सहयोग गर्ने चन्दादाताहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रम निर्माण समितिका अध्यक्ष चन्द्रमान श्रेष्ठको अध्यक्षता, कौशल कुमार श्रेष्ठको सञ्चालन र जीवन कुमार श्रेष्ठको स्वागतमा सम्पन्न भएको हो।
सुनसरी सदरमुकाम इनरुवा 4 सुनसरी खोलामा सनातन कुटुम्ब अभियानको तयारी पूरा भएको छ। स्थानीय सरकारको सहयोगमा प्राकृतिक सम्पदा सुनसरी नदीको स्वच्छता तथा अविरलतातर्फ ध्यानाकर्षण गराउने उद्देश्यले सनातन कुटुम्ब अभियानको तयारी पूरा भएको हो। सनातन कुटुम्ब इनरुवा सुनसरीको पहल र इनरुवा नगरपालिकाको सहयोगमा पहिलो पटक ऐतिहासिक सुनसरी पूजन आरती तथा दीपोत्सवको लागि सबै तयारी पूरा भएको आयोजकले जानकारी दिएका छन्। अभियानको नाम नमामी सुरसुरी रहेको बताइएको छ।
तिहारको समयमा बरामद गरिएको लाखौं मूल्य बराबरको पटका चितवन प्रहरीले नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय परिसरमा करिब 12 लाख रुपैयाँ मूल्य पर्ने पटका, भुचम्पा, आतिशबाजी जस्ता पदार्थ नष्ट गरिएको हो। पत्रकारहरूको रोहबरमा विभिन्न प्रकारका पटकालाई खाल्डोमा पुरेर नष्ट गरिएको हो। प्रहरी परीक्षक दान बहादुर मल्लले भारतीय प्रहरीको नाममा लुकाएर ल्याउँदै गरेको पटका र जिल्लामा भित्रिएका विभिन्न स्थानबाट बरामद गरिएका पटका नष्ट गरिएको जानकारी दिए। उनले आगामी वर्षमा अझै पटका नियन्त्रणका लागि प्रभावकारी कदम चालिने बताए।
पाल्पाको रामपुरमा अपाङ्ग परीक्षण तथा परिचय पत्र वितरण सम्बन्धी एक दिने घुम्ती शिविर सम्पन्न भएको छ। रामपुर नगरपालिका र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको आयोजनामा शिविर सञ्चालन भएको हो। शिविरमा अपाङ्गता भएका 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै छुटेका व्यक्तिहरूको अपाङ्गता परिचय पत्र, अध्यावधिक तथा नयाँ परिचय पत्र प्रदान गरिएको थियो। शिविरमा 25 जना अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा 2 जनालाई अपरेसन गर्नका लागि सिफारिस, 2 जनालाई सहायता सामग्री प्रदान र 7 जनालाई विशेषज्ञसँग जाँच गर्न सुझाव दिइएको शिविर व्यवस्थापक हिरा केसीले जानकारी दिए।
भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्यालले भारतले एकपक्षीय रूपमा अगाडि सारेको नक्सालाई नेपालले अस्वीकार गरेको बताएकी छिन्। मन्त्री अर्यालले नेपालको स्वाभिमान र सीमा क्षेत्रमाथि कसैको गलत मनसाय राख्न नहुने बताइन्। स्याङ्जाको वालिङमा दुर्गा खिमा फाउन्डेसनको उद्घाटन गर्दै अर्यालले फाउन्डेसन स्थापना हुनु राम्रो पक्ष बताउँदै रचनात्मक कार्य गर्दै अगाडि बढ्न अनुरोध गरिन्। कार्यक्रममा गण्डकी प्रदेश विधायन समितिका सभापति मोहन रेग्मी, जिल्ला समन्वय समितिका उपप्रमुख दिलीप बगाले, वालिङ नगरपालिकाका उपप्रमुख कल्पना तिवारी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष सुरज गैरे पारस, नेपाली कंग्रेस महासमिति सदस्य भोजराज अर्याल लगायतले मन्तव्य राखेका थिए। सोही क्रममा जनगायक जीवन शर्मा र राष्ट्रिय कलाकारहरू पुरुषोत्तम नेउपाने लगायतले सांस्कृतिक कार्यक्रम सञ्चालन गरेको फाउन्डेसनका सचिव मणिप्रसाद अर्यालले जानकारी दिएका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।